होइन, यो त अन्तर्राष्ट्रिय समस्या हो, मैले पहिले भनिहालेको थिएँ। तपाईँहरूसँगै मैले कुरा गर्दाखेरि चाइनाले पहिलोपल्ट पनि सूचना दिएको हो, यी मूर्खहरूले वास्ता नगरेको। नेपालीलाई त कुट्नुपर्छ मात्रै अनि ऐया भन्छ नि त, नभए दुखेको थाहै पाउँदैन क्या नेपालीले चाहिँ। मैले पहिले पनि भनेको हो, इन्डियनहरूले पनि यहाँ नेपालीको भर्सन सुनेर उसले पनि चाइनालाई सुरु सुरुमा दोष दिएको थियो, तर अहिले दोष दिन बन्द गर्यो। अहिले चाइनाले त अस्तिदेखि नै जुन 10 गते नै भएको दिन अबको 72 घन्टा अझै खतरा छ भनेर भनेको थियो। 72 घन्टा अहिले भर्खर पुगेको छ, फेरि आइ नै गयो। हेर्नुहोस्, यो चाहिँ अस्तिको भन्दा चाहिँ 3 गुणा बेसी पानी छ अरे यसमा चाहिँ, होइन?
हो।
भनेपछि अहिले त्यहाँ एलर्ट गरिसक्यो होइन, म भर्खर टिभीमा हेरेर आउँदैछु, त्यहाँ माइकिङ पनि गरिसके।
हो।
यसपालि जिउको चाहिँ नोक्सान हुँदैन, तर जुन बाँकी रहेको संरचना चाहिँ अब झन् भत्किन्छ। पहिलो कुरा त्यो। त्योभन्दा पनि अप्ठ्यारो कुरा के हो भने अस्ति 10 गते आएको जुन प्रलय जस्तो थियो नि त बाढी त, होइन, त्यसको चाहिँ अब उद्धार कार्य चाहिँ रोकिन्छ, किनभने त्यो बाढीको बेलामा त उद्धार गर्न सकिँदैन,
हो, हो, हो। चिनिया पक्षले त उद्धार कार्य रोक्नको लागि भनेको छ, 1 किलोमिटर टाढा बस्नको लागि सूचना दिएको छ।
रोकिसक्यो होइन। त्यो हाम्रो पनि रोक्छ नि त।
हो, हो।
अस्तिको पालामा करिब करिब 100को हाराहारीमा त लापत्ता भएको थियो, केही फर्केर आयो र 80-90 जना त अझै पनि लापत्ता छ भनिराखेकै छन् नि त। अब यसपालि चाहिँ होस पुऱ्याउँछन् होला। तर यो के हो भने यो कहिले नसिद्धिने हो क्या। हामी यो पानी बमको हाम्रो टाउकोमा जहिले पनि त्यसको खतरा छ। अझै 20-25 वटा त हाम्रै देशभित्र भूताल के अरे हिमतालहरू छन् नि त, होइन? त्यो त पहिलेदेखि नै फुट्छ फुट्छ भनेपछि अब सरकारले चाहिँ सतर्कता अपनाउनु पर्छ। यो सरकारले अहिलेसम्म एक्सेलेन्ट काम गरेको छ, म्यानेजमेन्ट चाहिँ। अब यो सबसाइड भइसकेपछि, पानी साम्य भएर स्थिर भइसकेपछि त्यसपछि फेरि दोस्रो चरणको उद्धार कार्य पनि गर्नै पर्छ। केही दिनको लागि अब चाहिँ पुनर्वासको कुरा चाहिँ थन्कियो जस्तो लाग्छ मलाई, होइन? अब हामीहरूले, मैले हिजोदेखि भन्दैछु, अब जे प्लानिङ गर्छ अहिलेको टेक्नोलोजीको आधारले प्लानिङ गर्नु।
भर्खरै नेपाल पुलिसले पनि अलर्ट जारी गरेको छ। तिब्बततर्फ पानीको ड्याम पुनः फुटेको जानकारी प्राप्त भएको हुँदा उद्धार तथा राहत कार्यमा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी, उद्धारकर्मी तथा सर्वसाधारणलाई तत्काल सतर्क रहन र सुरक्षित स्थानतर्फ जान जानकारी गराउन अनुरोध छ।
होइन, म त अहिले माइकिङै सुनेर आइराखेको छु नि। इन्डियन टिभीहरूले त दिन थालिसकेको छ। इन्डियन त्यहाँ जर्नलिस्टहरू त्यहीँबाट रिपोर्ट गर्दैछन्। श्वेता सिंह, आजतकको श्वेता सिंह नै सिनियर हुन् नि त, उनी नै पुगेको छ भनेपछि यो के हो भन्नुहुन्छ भने यसपालिको ब्रिक्सको सम्मेलनमा जहिले पनि वातावरणको विषयमा छलफल हुन्थ्यो, यसपालि चाहिँ निर्णायक छलफल हुन्छ, त्यो चाहिँ पक्का हो। हाम्रो बालेन शाहले भारत र चाइना नगएर ठुलो ब्लन्डर गरेका छन्। अब बितेको कुरा कोट्याएर त केही फाइदा छैन। अब भर्चुअली भए पनि अब दुईटा नेतासँग बालेन शाहले कुरा गर्नुपर्छ, आफ्नो समस्या भन्नुपर्छ। पर्सि 12 तारिक, अर्को महिनाको 12 तारिक, सेप्टेम्बरको 12 तारिकमा हुने बैठकमा भाग लिन जानु पनि पर्छ। अब पनि नजाने हो भने यहाँ त त्यस बेलासम्म त उद्धार कार्य पनि सिद्धिसकेको हुन्छ, पुनर्वास र पुनर्निर्माणको काम सुरु गर्नलाई पनि अब टाइम पर्खिनु हुँदैन। मैले भनिहालेँ, तुरन्तै अब एउटा एसेसमेन्ट भइसक्यो, कहाँसम्म हामीले पुनर्निर्माण गर्नुपर्छ, कसरी पुनर्निर्माण गर्नुपर्छ, अहिलेको टेक्नोलोजीले के भन्छ, हामीले पुरानो टेक्नोलोजी युज गऱ्यौँ भने फेरि यो खतरा हामी लड्न सक्दैन। अहिलेको नयाँ टेक्नोलोजी अनुसार पुनर्निर्माण गर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यहाँ धेरै भाइहरू तपाईँहरूले पनि सोध्नुहुन्छ, 72 साल रको जुन विध्वंस थियो र 10 गतेको जुन हो, यसमा धेरै फरक छ, धेरै फरक। 72 सालमा जमिन गएको थिएन, घर मात्रै भत्केको थियो या चर्केको थियो, त्यहाँ घर बनाउन पैसा दिए हुन्थ्यो। त्यस बेलामा 72 सालमा तपाईँको पेसा गुमेको थिएन। पेसा गुमेको थिएन भनेको मतलब भत्केको दोकान भत्केको थिएन भन्न खोजेको होइन, तर उसको ग्राहक यी नै थियो। त्यस कारणले दोकान फेरि चालु गर्दाखेरि टिनकै छाप्रोमा टाल्यो पनि ग्राहक चाहिँ थियो। अहिले त्यो ठाउँमा नुवाकोटमा या त्रिशुलीमा त्यो ठाउँमा अब जुन पेसा गरेर बसेका थिए त्यो पेसा बन्द भयो क्या। तिनीहरूले पेसा त्यहाँ चलाउन सक्दैन, किनभने टुरिस्ट आउँदैन, सामान आउँदैन। त्यो पेसा पनि उनीहरूलाई नयाँ पेसा सुरु गर्नलाई पनि सरकारले मद्दत गर्नुपर्छ। यो बडा हर्कुलन टास्क छ क्या, मतलब सजिलो छैन, तर यसको सम्भव पनि छ भन्छु म। अहिलेको टेक्नोलोजीले अब हाम्रा यी भाइ बहिनी जति पनि हुनुहुन्छ सांसदहरू, उहाँहरूले बस्नु, यसमा एउटा सर्वपक्षीय भेला पनि गर्नु मेरो विचारमा।
मन्त्री परिषदको बैठक पनि भँदैछ।
त्यो त नेचुरल कुरा हो। आज के बार हो? शुक्रबार हो क्या अरे, बिहिबार हिजो बस्नुपर्ने।
हजुर, शुक्रबार।
अब त मन्त्री परिषदको के अरे बैठक त जतिखेर प्रधानमन्त्रीले बोलाउने। अब सिरियस भयो क्या, अब राउन्ड the clock काम गर्नुपर्छ। अब विकेन्ड छुट्टी लिनु हुँदैन।
अब यो अर्को बाढी पनि आएको बिचमा चाहिँ जुन किसिमले कामको तारिफ त भइरहेको छ सरकारले, अब थप कसरी अगाडि बढ्नुपर्छ त?
त्यो जसरी अहिलेसम्म फेरि उद्धारको फेरि यो सेकेन्ड फेजको सेकेन्ड लहर जुन आयो त्यसले गर्ने जुन विध्वंस छ त्यसमा चाहिँ तपाईँले मान्छेलाई चाहिँ उद्धार गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने सबैजना अब सेफ ठाउँमा पुगिसके। त्योभन्दा ठुलो छ भनेपछि उनीहरूले त 1 किलोमिटर टाढा जानु भनेर त उसले भनिदिइसक्यो चाइनाले भनेपछि त्यही अनुसार नेपालले पनि गरे भइहाल्यो। कुन हाइटमा जानुपर्छ त्यो त अस्तिको बाढीले पनि देखाइसक्यो। त्यो चिज चाहिँ गर्नुपर्छ र त्यसपछिको उद्धारको लागि, किनभने यो 2-4 घन्टामै नै सिद्धिन्छ नि त, होइन? त्यो सिद्धिसकेपछि चाहिँ फेरि जस्ताको तस्तै फेरि घुँडा धसेर काम गर्नुपर्छ र छिटोभन्दा छिटो पुराना फसेका मान्छेहरू, अब नयाँ त मेरो विचारमा कुनै बेकुफै भएर त्यसरी फसिगयो भने फसिगयो, नभए त्यो फस्दैन होला, किनभने अहिले त टाइममै उ गरेको छ नि, 1 घन्टा जतिमा आउला त्यहाँ। अहिले जहाँ यिनीहरूले माइकिङ गरिराखेका छन् त्यहाँ 1 घन्टाभित्र आउला, त्यस बेला थाहा भइहाल्छ। अहिले तपाईँले 4 बजेतिर यो भिडियो रिलिज गर्दाखेरि यो चिज पनि तपाईँहरूलाई थाहा भइहाल्छ। यो अब उद्धारको काममा मलाई शङ्का छैन। अब के गर्नुपर्छ भने प्लानिङ गर्नुपर्छ र एकपल्ट भर्चुअली भए पनि मोदीजीसँग कुरा गर्नुपर्छ, सीसँग कुरा गर्नुपर्छ र ब्रिक्समा चाहिँ भाग लिनुपर्छ। त्यो भन्नै पर्छ। म किन भन्नु भने यो ब्रिक्सलाई अप्ठ्यारो फेल खुवाउनलाई ट्रम्पले नरनदेखिको चाहिँ बल लगाइराखेको छ। यहाँ जुन विश्लेषकहरूले चाइनाले जानी जानी फुटाइदिएको हो, हामीलाई चाहिँ बालेनलाई जवाब दिएको भन्ने जुन कुरा गरे त्योभन्दा मूर्ख अर्को तर्क नै हुँदैन। हेर्नुहोस्, यो जसले जसले गरेको छ त्यो अमेरिकाको पिट्ठु हो त्यो। उसलाई यहाँ भारत र चाइनाको बिचमा जनतालाई भिडाउनु छ उसले, र आफ्नो कुरा गरेर ब्रिक्सको सम्मेलनमा बालेनजीले सम्बोधन गर्नुपर्छ अब, र आफ्नो प्लान जुन हो के गर्ने हो। यो अहिले हाम्रो देश त्यो ठाउँको मान्छेको बिजोग त भइगयो, सर्वस्व त भइगयो, तर राष्ट्रले घुँडा टेकेको छ।
राष्ट्रले घुँडा टेकेको छ। किन भन्नुहुन्छ भने त्यहाँ 28 देशका चाहिँ के अरे टुरिस्टहरू थिए त्यहाँ, सबैभन्दा बेसी भारतका थिए, 28 देशका थिए। त्यो 28 देशका मान्छेहरू अब त्यो ठाउँमा घुम्न चाहिँ
रसुवा एरियामा मानसरोवर जाने
आउँदैन, केही वर्षसम्म आउँदैन। त्यो त बन्द भयो भने पनि भइहाल्यो, किन मानसरोवर जाने नै तिनीहरू हुन् क्या, भारतीयहरू होइन। म त भारतका त्यो जो जो पढेको थिएँ यसमा, त्यो पनि म कन्भर्सेसन हेर्दै थिएँ, इन्डियन टिभीमा त लाइभ देखाउँछ नि त। त्यहाँ एउटा छोरोले छोरा बुहारी मानसरोवर हिँडेका रहेछन्, होटलमा बसेका रहेछन्, बाढी आएपछि बाहिर निक्लिन सकेनन्, अनि बाढीलाई छल्नलाई छतमा गएछन्। हेर्नु, छतमा जाँदाखेरि उसले आफ्नो बाबुआमालाई फोन गरेछ र भनेछ, यो ऊ पनि भिडियो कल गरेछ, हेर्नुहोस् देखाएछ पनि, र अब हामी यसरी छौँ, सेफ छौँ भन्दा भन्दै अब त हाम्रो छतलाई पनि नागिसक्यो, पानी यहीँ आइसक्यो, अब हाम्रो यो पनि बगाउने हो, अब तपाईँले मेरा छोराछोरी चाहिँ को चाहिँ जिम्मा लिइदिनु होला भनेर भन्दा भन्दै काटियो। भनेको मतलब ऊ सिद्धियो। त्यो लाइभ देखाएर आएको छ। त्यो त सुन्दाखेरि पनि आँसु आउँछ हेर्नुहोस् है। र त्यो भएको हुनाले अब ब्रिक्समा आफ्नो पोइन्ट राख्नुपर्छ। यो अन्तर्राष्ट्रिय समस्या हो, यो नेपालको समस्या।
अन्तर्राष्ट्रियकरण गर्नुपर्छ नेपालका प्रधानमन्त्री यसलाई
अन्तर्राष्ट्रिय, सुन्नुहोस् न, अन्तर्राष्ट्रियकरण भइसक्यो, अटोमेटिकली हुन्छ। हिमालय र चाइना र भारत दुइटैको साझा सम्पत्ति हो क्या यो, इकोलोजिकली चाहिँ वातावरणीय हिसाब किताबले त्यो विश्वको हो नि यो त।
पुरै विश्वको भनौँ न।
हिमाल पग्लिनु भनेको मतलब त अहिले हिमाल नपग्लिँदाखेरि त युरोपमा बाढी र आगो लागेर जङ्गल डढिराखेको छ भने जुन दिन हिमाल कालो पत्थर हुन्छ त्यो दिन त देश प्रलय हुन्छ नि त। हाम्रो उसमा के अरे धर्म ग्रन्थमा मत्स्य अवतार भन्ने छ कि छैन एउटा च्याप्टर होइन? त्यसमा त्यो माछाको रूपमा राजाकामा उसकोले आउँछ र राजाले त्यो के अरे सानो माछालाई लगेर चाहिँ सिसाको उसमा राखेको हुन्छ। पछि त्यो ठुलो हुँदै हुँदै गइसकेपछि अनि उसले सबैलाई एउटा नाउँमा राखेर जानवरदेखि लिएर सबैलाई राखेर अनि त्यो माछाले चाहिँ तारिदिएको हुन्छ नि त मत्स्य अवतारमा। त्यो चिज बाइबलमा पनि छ हेर्नुहोस्, नोआज आर्क भन्छ त्यो। नोआले चाहिँ त्यस्तै पानीको जलस्तर बढेपछि अनि जीव जन्तु मानिस सबैको एक एक जोडी चाहिँ लगेर चाहिँ एउटा पर्वतमा राखेको थियो। पानी सम्य भएपछि फेरि सृष्टि अगाडि बढेको हो नि, त्यो स्थिति आउन बेर छैन हेर्नुहोस्। र यो सबै चिज भएको हुनाले अब नजिस्क्यौँ हामीहरू विश्लेषक भनाउँदाहरूले पनि यी फ्यान्टा कुरा गरेर आफ्नो मूर्खता गरौँ। देशलाई अहिले सबैको सहयोगको जरुरत छ।
यो शोकको घडीमा अन्तर्राष्ट्रिय समुदायबाट पनि जुन किसिमको सहयोग प्राप्त भएको छ, विशेष गरी छिमेकी मुलुकले जुन तदारुकता देखाएका छन्, सहयोग पठाएका छन्, सँगसँगै नेपालीहरू जो देश विदेशमा छरिएर रहेका नेपालीहरू पनि एकजुट भएको अवस्था छ, सबै राजनीतिक दलहरू खटेको अवस्था छ। विपदको यो घडीमा चाहिँ जुन किसिमले चाहिँ राहत उद्धार कार्यमा चाहिँ जुन दौडधुप अथवा भनौँ जुन किसिमको सक्रियता देखिएको छ, यो अबका दिनमा झन् बढी आवश्यक छ हैन?
होइन, एउटा चिज चाहिँ के भएको छ भने अस्तिसम्म हाम्रो राजनीतिक अस्थिरताले, पार्टीभित्रको झगडाले यहाँ अस्थिर स्थिति थियो। यो विपदले चाहिँ हामीलाई चाहिँ एक गरिदिएको छ है।
हो,
यो एकताको बलमा मात्रै हामी देशलाई, घुँडा टेकेको देशलाई उभ्याउन सक्छौँ।
अब यहाँनिर हामीले कुराकानी गरौँ। यतिखेर प्रधानमन्त्री अन्तर्गत चाहिँ जुन किसिमको सरकारले कोष खडा गरेको छ, यो कोषमा चाहिँ धेरै नेपालीहरूले सहयोग गरिरहनु भएको छ।
अब हामी यो कार्यक्रमको मार्फतबाट, यो तपाईँको अभियान भनौँ, यो कार्यक्रमको माध्यमबाट चाहिँ हामी पनि सम्पूर्ण आफ्ना दर्शकहरू जो जो हुनुहुन्छ थोरै थोरै भए पनि सहयोग गर्ने अथवा भने चाहिँ सेवा नै धर्म हो भनिन्छ नि, आफूले सकेको चाहिँ सहयोग गरिदिनु होला। हामी यो प्रधानमन्त्री राहत कोषको QR code पनि हालिदिन्छौँ यसै भिडियोमा।
त्यो
त्योभन्दा ठुलो मानव धर्म अरू हुन सक्दैन नि होइन सर?
फेरि हेर्नुहोस् सन्दीप भाइ, हाम्रो अभियान चलाउन हाम्रा दर्शकहरूले साथ आर्थिक सहयोग गरिराख्नु भएको छ। हिजो नै मैले तपाईँकै च्यानलबाट हामीलाई अब सहयोग नगर्नुहोस्, राष्ट्रलाई गर्नुहोस् भनेको छु। एउटा कुरा दर्शकहरूले के बुझ्नु भने अहिलेको कोड चाहिँ मेरो होइन,
हो।
अब तपाईँले हाल्दाखेरि चाहिँ प्रधानमन्त्री कोषको एउटा हाल्ने पहिलो कुरा त
अब यहाँनिर सर यो कुरा एकदमै अहिले पछिल्लो समय विवादित भइरहेको छ। जस्तो हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीबाट चाहिँ जुन किसिमले चाहिँ यो प्रधानमन्त्री राहत कोषको कोडलाई नै चाहिँ चेन्ज गरेर चाहिँ पार्टीको कोड हालियो भनेर पनि आरोप लागिरहेको छ। हर्क साम्पाङ चाहिँ यहाँ खुलेआम हामी मार्फत सहयोग नगर्ने भयो नगर्नुहोस्, के को टाउको दुखाइ भयो भनेर भन्दैछन्।
होइन। अब म हर्कलाई यहाँ ल्याउन चाहन्न होइन, बेकारमा यो होइन होइन
होइन, यो बेलामा पनि कमाउन खोज्ने अथवा चाहिँ धन्दावालहरू पनि त्यस्तो देखिए नि होइन।
होइन म होइन हिजै मैले हामीले
सुन लुटे, सिलिन्डर लुटे, हेर्नुहोस् त मानवता भन्ने कहाँ रहेछ त नेपाली समाजमा
होइन होइन त्यो त मानवता सिद्धिएको छ।
कतिपय व्यक्तिहरूमा।
सुन्नुहोस् न, मानवता सिद्धिएको त यो 12 बुँदे संविधानले सिद्ध्याएको हो, बुझ्नु भएन? त्यसमा कुनै दुई मत छैन। यही 12 बुँदे संविधान फ्यालेको थियो हामीले भदौ 24 गते, फेरि ल्याउने पनि यिनीहरू नै हो। त्यसको हामी त बालेनलाई पनि क्रिटिसाइज गरिराखेका थियौँ नि त। अब आज त्यो नपचाउनुहोस्, मलाई यस्ताको आवाज सुन्नु छैन होइन। यो आवाजले हामीलाई के ख्यास्ने पनि होइन, के जरुरत पनि छैन। हामी के चाहिँ सोच्नु
होइन भन्दैछन्, निरन्तर भिडियो हालिरहेका छन्, जसलाई सहयोग गर्नु छ गर, धेरै हल्ला नगर। अब सहयोग गर्ने त प्रधानमन्त्री कोषलाई हो नि होइन।
होइन, सुन्नु होइन, म क्लियर कुरा गरिदिन्छु।
यति बेला
सुन्नुहोस् न, मेरो स्पष्ट कुरा छ, जसले जसले सहयोग गर्ने हो, कसैको कहीँ कहीँ अब पार्टीले त आफ्नै कार्यकर्ताबाट पनि उठाउँछ, त्यसमा हामीलाई केही भन्नु छैन होइन। पार्टीले उठाओस्, हर्कले उठाओस्, अब हिमानी ट्रस्टले त कामै सुरु गरिसकेको छ भनेर राजा वीरेन्द्रको ज्ञानेन्द्रको क्लिप मैले सुनेको थिएँ। त्यसमा 2 करोड रुपियाँ पर्सनली राजा ज्ञानेन्द्रले दिने सुनेको थिएँ। पहिलो मेरो कुरा के भनेदेखि जसलाई दिनु छ प्रधानमन्त्री कोषमा दिनु, पहिलो कुरा। किनभने यो प्रधानमन्त्रीले चाहिँ जुन अहिलेसम्म देखाएको छ, काम देखाएको छ, हामीले विश्वास गर्नुपर्छ, पहिलो कुरा
अहिलेसम्म भ्रष्टाचारको कुनै त्यो आरोप लागेको अवस्था पनि छैन।
होइन। जसले स्प्लिट सेकेन्डमा आफ्नो जिम्मेवारी सम्झेर सबै संयन्त्रहरूलाई एक्टिभ गराएर यो कम भएको छ क्या यो क्षति, र समयमा के अरे उद्धार काम सुरु भएको छ, त्यसको क्रेडिट दिनै पर्छ बालेनलाई। त्यस कारणले बालेनलाई विश्वास गर्नुहोस् भनेर त म भन्दैछु त नि। अब जसले जसले पैसा उठाएको छ त्यो मैले रोकेर त रोकिँदैन, मैले त हाम्रो क्युआरमा चाहिँ नहाल है भनेर मैले भन्दै जे हाल्नुपर्छ त्यो गर्नु। त्यसमा मैले त्यो सरकारलाई विश्वास छैन भने यहाँ वर्षौँदेखि 72 सालको चाहिँ भुइँचालोदेखि आर्ट अफ लिभिङका युवाहरूले, स्टुडेन्ट्स छन् तिनीहरू, ती स्टुडेन्ट्सहरू त उनीहरूलाई त पैसाको जरुरत छैन, उनीहरूले त भलन्टरी काम गरिराखेको छ। मेरो छोरी पनि त्यसैमा छ। अब उनीहरूको कुन चाहिँ दिन यहाँबाट जान्छन् त्यो मलाई थाहा छैन अघि कि त्यहाँ हाल्नु अघि, किनभने उनीहरूको चिज ट्रान्सपेरेन्ट हुन्छ एउटा त्यो, र डाइरेक्ट दिन्छन् उनीहरू, दोस्रो कुरा त्यो। अब जसले जसले पैसा उठाएको छ, मैले एउटा सल्लाह के दिन्छु भने सरकारसँग समन्वय गरेर एउटा सर्टन एरिया सर्टन आइटम चाहिँ तिमीहरूले देऊ, किनभने एउटै आइटम चाहिने भन्दा बेसी गयो भने पैसाको त दुरुपयोग भयो नि, तपाईँले घुस खानै पर्दैन भनेको।
पैसा नचाहिने चिजमा चाहिँ लाग्यो भने त्यो पनि दुरुपयोग हो नि त, हो कि होइन? त्यो चाहिँ नगर। जस्तो अहिले दुर्गा भाइले 20वटा घर म बनाइदिन्छु 5 लाखले दरले, त्यो 5 लाखले घर बन्छ र? एउटा टहरो हुन्छ, त्यो टहरोमा बस्नको लागि त त्यो त स्टप ग्याप हो नि त, होइन, क्षणिक हो नि त। तर के चाहिएको छ भने यसपालिको पुनर्निर्माण र 72 सालको पुनर्निर्माणमा जमिन आसमानको फरक छ। यसपालि त्यहाँ पुनर्निर्माण मात्रै गरेर भएन, जग्गा खै त्यही ठाउँमा बनाउनु भने कुन टेक्नोलोजी लगाउने, पहिलो कुरा त्यो। दोस्रो कुरा त्यहाँ घर बनाएर उनीहरूको व्यवसाय ठप्प भयो, त्यो व्यवसाय के गर्छन् घरमा बसेर, त्यसरी त हुँदैन होला, त्यो पनि सोच्नुपर्छ। त्यस कारण हो त नि।
बस्तीनै स्थानान्तरण गर्नुपर्ने हो कि
त्यस कारणले जो स्टेक होल्डर, जो पीडित छन्,
होइन? क्षणिक समाधानभन्दा दीर्घकालीन समाधान खोज्नु पर्यो।
हो होइन, हाम्रो राष्ट्रको लागि राष्ट्रले घुँडा टेकेको छ भन्दैछु त। त्यहाँका त केही लाख मान्छेहरूको सर्वस्व भएको छ, देशले त घुँडा टेक्यो। अहिले हाम्रो त्यहाँको बिजनेस ठप्प भयो त्यो एरियाको। हेर्नुहोस्, अब त्यो भन्सार बन्द हुन्छ, त्यहाँबाट कसैले सामान मगाउँदैन, हो कि होइन? एउटा चाइनासँगको एउटा भन्सारको बाटो बन्द हुनु भनेको त भन्सारको व्यापार आय पनि त त्यसको आयतन पनि त घट्छ नि, भल्युम पनि त घट्छ नि। त्यो हेर्नु, टुरिज्ममा ठुलो धक्का परेको छ, मान्छेले त्यो बुझ्छ कि बुझ्दैन। खास गरिकन यो रिलिजियस टुरिज्ममा ठुलो धक्का परेको छ। अझै 25वटा हिमताल त हाम्रै देशमा छ भनेपछि त हिमालय क्षेत्रको टुरिज्ममा को आउँछ, यसलाई हामीले ठिक गर्नु छ। जस्तो अहिले हाम्रो के अरे नेपाल एयरलाइन्सले मलाई थाहा छ आरएनएसी हुँदाखेरि फ्राङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो। हेर्नुहोस्, मेरै दाइ पाइलट हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो। अहिले ब्ल्याकलिस्ट गरिदिएको छ, तपाईँ जाने हो।
युले ब्ल्याकलिस्टमा छ, हालेको छ।
अनि त्यस्तै अहिले यो हामी टुरिज्ममा हामी रिस्क जोनमा गयौँ क्या। त्यहाँ 28वटा देशका टुरिस्ट छ, अमेरिकादेखि अस्ट्रेलिया 28 देशको छ। त्यो 28 देशका मान्छेले चाहिँ नेपाल नजानु भन्छ नि त, हो कि होइन? यसलाई हामीले सम्हाल्नु छ। हामी त्यसै नेगेटिभ अर्थतन्त्रमा गइराखेको थियौँ, पोजिटिभमा लानुपर्नेमा हामीले घुँडा टेकेको अर्थतन्त्रलाई उठाउने जुन लक्ष्य थियो, अब झन् लम्पसार पर्यो नि त हाम्रो अवस्था त। यो सबै चिज भएको हुनाले बालेनले कसैको कुरा नसुन्नु, अघि सर्वदलीय बैठक अब बालेनले गर्नु, रविले गरेर हुँदैन। अझ म भन्छु सर्वपक्षीय चाहिँ र बालेनले गर्नु र उसलाई फोन गर्नु, मोदीलाई र सीलाई फोन गरेर सल्लाह गर्नु, अरू कसैको कुरै सुन्नु पर्दैन।
अब यति बेला नि सर, जुन नेपाली सेनाले जुन किसिमको उद्धार कार्यमा जुन सक्रियता देखाएको छ, यसको खुलेर प्रशंसा भइरहेको पनि छ। अब यहाँनिर हुन त हिजो अलिकति हामीले कुराकानी गऱ्यौँ, यहाँ सेनाको सङ्ख्या घटाउँ भन्नेहरू पनि छन्, धेरै सांसदहरूले त सदनमै आवाज पनि उठाए होइन। सेनाको भूमिका के रहेछ, कति बेला सेना आवश्यक रहेछ भने यो घटनाले झन् प्रश्न पार्यो नि होइन सर?
हेर्नु,
टनेलमा, विशेष गरी त्यहाँ टनेलमा रहेकाहरूलाई कसरी उद्धार गर्यो नेपाली सेनाले?
तपाईँलाई म एउटा कुरा भनौँ, सेकेन्ड वर्ल्ड वारपछि भियतनाममा लडाइँ भयो, नर्थ कोरियामा लडाइँ भयो, होइन, त्यस्तै खाडी देशमा लडाइँ भयो। अहिले पनि खाडी देश र युक्रेनमा लडाइँ चलिराखेको छ। वर्ल्ड वार त छैन नि अब त, छ त, हो कि होइन? त्यस कारण मेरो भनाइ के हो भन्नुहुन्छ भनेदेखि सबै देशमा सेना चाहिँ किन राखेको छ त? अमेरिकाले किन सेना राख्छ, भारतले किन त्यत्रो सेना राख्छ? अनि हामीलाई सेना भनेको चिज लडाइँ गर्न मात्रै होइन, देशको सुरक्षा सँगसँगै देशको आन्तरिक विपदमा काम गर्ने त सेनै हो नि त। अहिले आतङ्कवादीहरूसँग कसले लड्दैछ? भारतीय सेनाले लड्छ। अहिले उसले चाहिँ के अरे अमेरिकाले आफ्ना कुनै त्यस्ता चाहिँ एक्सट्रिमिस्टहरूसँग लड्नुपर्ने भने नेसनल गार्डलाई पठाउँछ। त्यो पनि त सेनाको एउटा अर्को रूप हो नि त। किन राख्छ? इन्टर्नल सिक्युरिटीको लागि पनि राखेको हुन्छ र यस्तै डिजास्टरलाई चाहिँ म्यानेज गर्नको लागि पनि राखेको हुन्छ। आज सेना नभएको भए त्यहाँ के सिके राउत जान्थ्यो? अहिले हर्कले त्यहाँ बसेर उनको त्यो के आरएन राईले चाहिँ त्यहाँ मान्छेहरूसँग चाहिँ फोन के अरे ऊ इन्टरभ्यू जस्तो लिएर त्यो चाहिँ अहिले भाइरल गरेको छ अरे। सरकार आयो, सरकार आयो, सरकार त अहिले उद्धारमा छ, अहिले कहाँबाट पुग्लाउँछ होइन?
हो।
तिमीले चाहिँ कुन चाहिँ एकजनाको चाहिँ हात तानेर निकाल्यो
यो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी त हेर्नुहोस् त के भन्ने अब, हर्क उता पार्टी सभापति उहाँ क्युआरमा पैसा आएन भनेर चाहिँ चिन्ता गरेर बसेका छन्।
होइन? अनि पठाउँदा पनि हुँदैन। म त
प्रधानमन्त्रीको कोषमा गयो, मेरो कोषमा किन आएन भनेर गरेका छन्।
होइन, उनलाई के
आर्यन राई उता त्यसो भन्दैछन्, सुदन किराँती उता अब सुहाङ नेम्बाङलाई चाहिँ हाम्रो पार्टीमा भित्राउनु पर्यो अनि चाहिँ मिल्छ, सबै राई नै राईको पार्टी हुन्छ भन्दैछन्।
त्यही होइन, म के भन्दैछु भने अब राईले नै चलाउने हो भने त्यहाँ उद्धार गर्न राई मात्रै जानु नि, आखिर देश चलाउने होला नि त होइन? त्यो राई लिम्बूको किपोर्टमा मात्रै जाने त होइन होला। अब यस्तासँग कुरा नगर्नुहोस्, मलाई त्यो मतलब पनि छैन, हामी समय पनि वेस्ट नगरौँ। कुरा के हो भनेदेखि अहिले हामी त्यसै पनि 10 गते हामी बालेनको चाहिँ सवाल जवाब जुन चाहिँ थियो सदनमा त्यसलाई पर्खेर बसेका थियौँ। तर 8:30 बजे त्यो विपद आइलाग्यो, हामीले टपिक चेन्ज गर्नु पऱ्यो कि परेन?
हो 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 हो
अब सबै चिज पहिलेका कुरा बिर्सिनुहोस् न, होइन?
बिर्सिनु पर्यो। हो,
देशलाई समस्या परेको छ, तपाईँले मान्छेलाई भ्रममा नपार्नुहोस्। र एउटा कुरा म तपाईँहरूलाई ग्यारेन्टी साथ भन्छु, यी यहाँ कराउने हो, नेता कराउने हो, विश्लेषक कराउने हो, जनताले चाहिँ यिनीहरूको विश्लेषणको पनि अर्थ बुझिसकेका छ। के अरे सरकार नभइकन हुँदैन, सेना नभइकन हुँदैन भन्ने बुझिसकेको छ। कसलाई साथ दिनुपर्छ, कोसँग सहयोग माग्नुपर्छ, जनताले बुझिसकेको छ। यी फ्याङ्टाहरूको कुरा कसैले सुन्दैन,
हुन्छ सर, कुराकानीको आज अन्तिम चरणमा पनि छौँ। निकै यो दुःखदायी घटना हेर्नुहोस् त, यो इतिहासमै मैले पहिलोपटक देखेँ भनेर तपाईँ आफैले भन्नुभयो होइन।
होइन? हो त नि। त्यो मात्रै होइन कि मान्छे लडेपछि लडेको लडाइ भयो भने सिद्धियो, लडेपछि हात टेकेर पनि उठ्नुपर्छ,
यो विपदको घडीमा सबै नेपाली एक हुनु पर्यो,
होइन? हात टेकेर पनि उठ्नुपर्छ, होइन? लडिसकेपछि हात टेकेर पनि उठ्नुपर्छ।
त्यो आत्मबल सबै नेपालीमा हुनुपर्छ।
हात सबै नेपालीमा आओस्, त्यो सबै हाम्रो हात भनेको हामी जनता हो। देश लडेको छ, सरकार लडेको छ, हाम्रो हातले तिनीहरूलाई उठाउनुपर्छ र अगाडि बढाउनुपर्छ।
र आगामी दिनमा चाहिँ यस्ता किसिमका यो विशेष गरी चाहिँ हिम नदी यो तालहरू फुट्ने जोखिमको विषयमा चाहिँ यो जुन किसिमले चाहिँ अहिले यति बेला अन्तर्राष्ट्रियकरण भइरहेको छ, यसको बहस छेडिएको,
त्यसो यो अन्तर्राष्ट्रियकरण होइन, हामीले गर्ने पनि अन्तर्राष्ट्रिय समस्या हो, हामी एउटा पार्ट हो।
त्यही त यो पार्टको विषयमा चाहिँ यसको सही समाधानको लागि चाहिँ प्रधानमन्त्रीले विशेष कदम चाल्नुपर्छ, ब्रिक्समा सहभागी हुने भन्ने।
विशेष कदम मैले भनिदिइसकेको छु, ब्रिक्समा सहभागी हुनुभन्दा पहिले मोदीले त फोन गरिदिइसके, अब त हाम्रो प्रधानमन्त्रीले फोन नगर्नु भन्ने कुरा छैन, सीलाई पनि फोन गर्नु र ब्रिक्सभन्दा पहिले सकिन्छ भने साइड लाइनमा
छैन। पुटिनले पनि सन्देश पठाइसकेको छ।
होइन, दुनियाँले पढ्नु, यो सबैको समस्या हो भनेको, यो सबैको समस्या, हाम्रो मात्रै समस्या होइन। ग्लोबल वार्मिङ भनेको मैले तपाईँलाई थाहा छ कि छैन, एकपल्ट भयङ्कर आगो लागेको थियो ओलीजी प्रधानमन्त्री हुँदाखेरि र हाम्रो के भट्टराई
राजन
होइन ऊ थियो नि पर्यटन मन्त्री, खोटाङको कि कतातिरको के भट्टराई होइन, उनी थिए। त्यतिखेर उनी पर्यटन मन्त्री हुँदाखेरि म निजगढ एयरपोर्टको विषयमा कुरा गर्थेँ। त्यतिखेर नेपालको क्षेत्रफलको डेढा त्यहाँ आगो लागेको थियो, जङ्गल नाश डढेको थियो अस्ट्रेलियामा। मैले त्यतिखेरै ओलीजीलाई भनेको छु, त्यहाँको डढेलोले हाम्रो यहाँको हिउँ पग्लिन्छ, त्यस बेला के हुन्छ प्रधानमन्त्रीजी सोच्नुहोस् भनेर मैले त्यो पर्यटन मन्त्रीलाई पनि भनेको थिएँ। प्राइम मिनिस्टर र पर्यटन मन्त्री र म बसेर तिनजना बसेर बालुवाटारमा कुरा गर्दाखेरि यो चिज मैले उठाएको 20 वर्ष भइसक्यो, हुन आँटिसक्यो। फास्ट ट्र्याक खोल्दाखेरि पनि त्यस बेलामा फास्ट ट्र्याक खोलिसकेपछि लद्दाखमा क्लाउड बर्स्ट भयो, मतलब बादल फाटेर जुन बर्सात भएर त्यहाँ ठुलो नोक्सान भयो। नेपालमा पनि त्यही हुन्छ भनेर यो चाहिँ आर्मीलाई दिनुपर्छ, त्यसले चाहिँ यो क्लाउड बर्स्ट या लगातार पानी पर्दाखेरि जुन विपद आउँछ त्यो रोक्न सक्ने तागत नेपाली सेनासँग मात्रै छ भनेको थिएँ। आज त्यो चिज नेपाली सेनाले प्रमाणित गरिदिएको छ। त्यसकारण दायाँ बायाँ नसोचेर अब बाटो देखाउनु, लिड गर्नुपर्छ बालेनले, जनताले साथ दिनुपर्छ। यसभन्दा बाहिर जसले सोध्छ त्यो राष्ट्रघाती विचार हो, त्यो कसैले नसुन्नु। हाम्रै कार्यक्रमबाट म जनतालाई आह्वान गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।